आचु आचु भनौली सानीले रुझाइदिन्छु, सिमसिमे पानीले धादिङ्गा जोडे मौका नजोरे। स्याबास।
हे यस्ताले नि के शब्द झिक्या हो, 20 लाख तिर्ने बनाउँछ कि क्या हो? भेट कहाँ हुन्छ र मौका।
पछिल्लो समय भाइरल निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक विराज गन्धर्व र लोक तथा दोहोरी गायिका खुइलीबाट आफूलाई पछिल्लो समय निकै नै चर्चामा राख्न सफल भएका नबिना र गायक विराज गन्धर्वको पछिल्लो समयको केही लाइभ दोहोरीको जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका नबिना तथा खुइलीले जानकारी दिएअनुसार आफूले बाल गायक र भाइरल गायक विराज गन्धर्वसँग आफ्नै अफिसियल युट्युब च्यानलबाट गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएको र फेरि पनि बाल गायक विराज गन्धर्वसँग आफूले भाग 2 पनि लाइभ दोहोरी गाइसकेर आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफ्नो तयारी रहेको गायिका नबिना तथा खुइलीले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामै समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि आफू कमेडी र हास्य कलाकारको पनि आफूले अभिनय गर्दै आएको र यतिखेर पनि आफूले निरन्तर विभिन्न कलाकारहरूसँग लाइभ दोहोरीमा गाउँदै आएको गायिका खुइली तथा नबिनाले जानकारी गराउनुभएको छ। विराज गन्धर्वले पनि आफूले पछिल्लो समय निकै नै चर्चित गायिका खुइलीसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफ्नो दर्जनौँ दर्जनौँ एल्बमको गीत पनि निकै नै भाइरल भइरहेको र आफूले गीत सङ्गीतमा निकै नै सानो उमेरदेखि आफूले सारङ्गी वादक सारङ्गी बजाउँदै दर्शक श्रोताले निकै नै रमाइलो गरेर आफूले लाइभ दोहोरी गाउँदै आएको लोक तथा दोहोरी बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग आफ्नो कडा भिडन्त भइसकेको र गायिका खुइलीसँग पनि आफूले शब्दमा निकै नै कडा शब्दमा आफूहरूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराइदिनु र यतिखेर पनि निकै नै राम्रो भ्युज गइरहेको जानकारी गराउनुभएको छ। आफूले गायिका खुइली अफिसियल युट्युब च्यानलबाट भाग 2 पनि आफूले लाइभ दोहोरी गाइसकेर आफ्नोले विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफ्नो एल्बमको गीत धादिङ मलेखु बोलको गीतमा आफूले लाइभ दोहोरी गाउँदै आएको र आफ्नो गीत यति धेरै दर्शक श्रोताले मन पराइदिनु आफ्नो एल्बमको गीत पनि दर्शक श्रोताले निकै नै रोजाइमा पर्न सफल भएको बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। आफ्नो अब लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीतको पनि तयारी रहेको र अब छिट्टै एल्बमको गीत पनि बजारमा आउने भन्दै बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ।